हेलो नमस्ते, good morning all of you. I hope सबजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। आजको मेरो यात्रा चाहिँ गाउँको रहेको छ। गाउँ जाँदै गाउँ गएको आज टक्क बिहान उठेर खानासाना खाएर अनि टक्क लाएर गाउँको यात्रा लागेँ। टक्क ट्याक्सी याङ्ग बुक गरेर म र भाउजू हो आज गाउँ जाँदै।
हेलो गाइजहरू होइन, हामी चाहिँ आज यहाँ धादिङ छ अरे।
अनि टक्क साथी भेट भयो। साथीले
अनि हामी यो हरिशरणलाई भेट्यो, भ्लग बनाउँदै आएर रहेछ। सबैले लाइक सब्सक्राइब गरिदिनु होला होइन। उसको च्यानल भर्खरै भर्खरै सुरुवात गर्दैछ, अगाडि बढ्नलाई केही हौसला दिनु होला है।
टक्क बस सस चढेर अनि टक्क हेर्नु यसो एकछिन आज यसो खलासी गरिदिउँ न त कस्तो हुँदो रहेछ भनेर यसो यसो भाउजूलाई भिडियो बनाउनु लगाएर यसो गरेको, मान्छे सान्छे बोलाएको कस्तो हुँदो रहेछ भनेर। यो चाहिँ हाम्रो नागढुङ्गा कटेर नागढुङ्गाको ओह्रालो हो। नागढुङ्गाको ओह्रालो हेर्नु आज यहाँबाट सर्लक्क खानी खोला सर्लक्कै देखिन्थ्यो क्या। खानी खोलासम्मको रोड देखिन्थ्यो, खानी नदेखिएन यहाँबाट। आज रातभरि पानी परेको कारणले कुहिरो त्यत्तिकै आएन। कुहिरो कस्तो हो क्या, कुहिरो ह्याप्पे हो, कुहिरो कुरा साध्य नभए हेर्नु त्यस्तो कुहिरो हो। अनि म फेरि अनि धादिङ पुगेर धादिङबाट अझ दाइ र म चाहिँ टक्क छतमा बसौँ न भने छतमा बसेँ। त्यसपछि अनि गोल भन्ज्याङबाट चाहिँ धनकुमार दाजु दाइ, त्यसपछि अर्को इजोर दाइ भन्ने हामी चढ्यौँ सँगसँगै। त्यसपछि तिन चारजना भएर टक्क छतमा रमाइलो गर्दै रमाइलो गर्दै आयौँ। डाँडा काँडा हेर्दै रमाइलो गर्दै टक्क बिस्तारै ठाउँमा चाहिँ स्लो गर्दै होइन, कुनै ठाउँ चाहिँ गाडी कुदाउनु भएको छ, कोही ठाउँ चाहिँ बिस्तारै गरेर ल्याउनु भएको छ। यो चाहिँ ठ्याक्क बट्टा डाँडा देख्दो रहेछ यताबाट। टक्क हाम्रो नरसिंहधामको सङ्गम स्थल चाहिँ देखिँदो रहेछ कि त्यहाँनिरबाट चाहिँ टक्क। यो चाहिँ उनीर यो थुम्किनिरको बाटो हो क्या, यो थुम्किनिर टक्क थुम्किनिर एउटा ओह्रालो लाग्यो। ए दामी बिच देखिने क्या मलाई त यस्तो डाँडा काँडा हरियाली हेर्न क्या रमाइलो क्या। यो चाहिँ ठ्याक्क बट्टा डाँडा हो, सलेन्टारको डाँडा हो। बट्टार दामी देखिँदो रहेछ क्या। मैले त पहिलोचोटि म छतमा चाहिँ बस्दिनँ, तर आज चाहिँ पहिलोचोटि यसो बसौँ न छतमा भनेर बसेको। आज यसो भिडियोहरू बनाऊँ भनेर छतमा बसेको थिएँ। हेर्नु डाँडा काँडा क्या दामी क्या, भ्यू नै दामी खत्रै क्या। यो चाहिँ ठ्याक्क यहाँ के अरे हनुमान डाँडा निस्किने डाँडा, त्यो डाँडा तल्लोपट्टि डाँडा हो हनुमान डाँडा। हेर्नु टक्क यहाँबाट जाँदाखेरि हनुमान डाँडा टक्क घुम्ती घुमेपछि ठ्याक्कै हनुमान डाँडा अलिकति तल, अनि यहाँबाट घुम्ती घुमेर अलिकति तल गएपछि ठ्याक्कै हनुमान डाँडा आउने क्या। हनुमान डाँडा आउँछ। तल चाहिँ टारीबेसी पुल देखिन्छ, हेर्नु टारीबेसी पुल, टक्क टारीबेसी पुल। हामी चाहिँ अहिले नीलकण्ठ नगरपालिका गरेर अब हामी त्रिपुरा सुन्दरी गाउँपालिका प्रवेश गर्दैछौँ। त्यो चाहिँ मेरो पालिका रह्यो, हाम्रो गाउँपालिका त्रिपुरा सुन्दरी गाउँपालिका नीलकण्ठ नगरपालिका सकेर टारीबेसीको पुल तरेर टक्क हामी अब मेरो गाउँपालिका प्रवेश गर्दैछु। टक्क प्रवेश गरियो, टक्क होइन गरियो। टक्क दिदी ह्यापिङ यहाँनिर पुगेर अनि दिदीलाई पनि सँगै लिएर जाने भनेर अर्को दिदी हुनुहुन्छ, हाम्रो पोपो दिदी पर्छ। टक्क त्यहाँबाट दिदीलाई हालेँ। त्यसपछि भ्यू हेर्दै यतापट्टि आँखो खोलाको भ्यू हेर्दै, यता खेतको भ्यू हेर्दै क्या दामी देख्यो हेर्नु खेतको र आँखो खोलाको भ्यू। आँखो खोलाको भ्यू पनि त्यस्तै दामी देख्यो। आँखो खोलाको भएको खोला खेतको भ्यू नै दामी देख्यो क्या। मलाई त क्या खतरा लाग्यो। म लगभग एक महिनापछि फर्किँदै हाम्रो गणेशथान मन्दिर हेर्नु दामी राम्रो छ। र घरमा आएँ। घरमा आएपछि अब यसो गरेँ। घरमा भान्जी, उहाँ हाम्रो भान्जी हुनुहुन्छ, उता दिदी हुनुहुन्छ। त्यसपछि घरमा आएर त काम त गर्नै पऱ्यो, भोलिको पूजा छ, पिठो त पिन्नु पऱ्यो। फेरि मिक्सर बिग्रिएर रहेछ। अनि मैले आएर मिक्सर सिक्सर बनाएँ। अनि त्यसपछि मिक्सर बनाएँ। मम्मीले अनि पिठो त पिन्नु पऱ्यो बाबु भनेर भन्नुभयो। अब मिक्सर त बनाउनै पऱ्यो, बिग्रियो मिक्सर। म चाहिँ फेरि मलाई यस्तो सानोतिनो कुराहरू बनाउन आउँछ क्या, अन्त टक्क बनाएँ। भान्जीलाई ल भान्जी भिडियो बनाइदिनु त एउटा भनेर भान्जीलाई भिडियो बनाउनु लगाएँ। टक्क भिडियो सिडियो बनाएर र आजलाई मेरो यो भ्लग यति नै। हस् त, लाइक कमेन्ट सेयर गरेर सपोर्ट गरिदिनु। हस् त, धन्यवाद।